मुझे नहीं लगता कि नेपाल के लोगों को चाहिए कि इसको कभी माफ ना करें, तक माफी नहीं मांग। मैं मैसेज है नेपालियन पीपल से, नेपाली दोस्तों से, ऊपर रोस्टिंग वीडियोस बनाओ।
तू बोला है ना नेपाल के बारे में।
बम बनेर निक्लेको छ। व्यक्तिलाई कारबाही गर्नु पर्यो र टिकटकमा
आयुष र एलिजेले गर्दा।
फेरि यो पाकिस्तानीको
हो नि, तिमीले गरी खानु भाँडै खोज्दै।
आयुष अलिजेको हेटर हो।
होइन, यो पाकिस्तानको।
आयुष र एलिजेले मलाई पैसा दिएर।
नहीं, राशिद भाई, आप
अलीजा ने जो बातें की है, मुझे बड़ा अफसोस हुआ कि जिस तरीके से वो लोगों के बारे में कह रही हैं। देखिए, आप जिन लोगों ने उनको ऊपर चढ़ाया था, उन लोगों के ऊपर जो कि तनकीद कर रही हैं। आप पहले इस तरीके की हरकतें ना करें जो कि मुनासिब ना हो कि माशरे के अंदर जो नामुनासिब। आप देख लें, कोई भी हमारी कंट्री के अंदर भी कोई इस तरह की कोई बिहेवियर करे, कोई इस तरह की चीज़ें हो, एक्टिविटीज़ हो, तो हम खुद क्रिटिसिज्म करते हैं उसके ऊपर, हम खुद रोस्टिंग करते हैं उसके ऊपर, ठीक है। लेकिन नेपाल के लोग बहुत अच्छे हैं, उन्होंने फिर भी आपको यार बख्शा है। जो हरकत आपने की है, जिन लोगों ने आपको ऊपर उठाया, जिन लोगों ने आपको ऊपर हर सोशल मीडिया प्लेटफॉर्म के ऊपर आपको सुपरस्टार बनाया, उन्हीं लोगों के ऊपर आपने उंगलियां उठाई है। मुझे नहीं लगता कि नेपाल के लोगों को चाहिए कि इसको कभी माफ़ ना करें, इसको अनसब्सक्राइब करें और इसको नीचे गिराए, इसको पता चले कि फेम क्या थोड़ी डिफेम कर दे, तो इसको पता चलेगा कि भाई नेपाल के लोगों की क्या औकात है।
यार वो
इसने औकात की बात की है, औकात का पता चल जाएगा उनको।
मुझे बताइए, एक वो लड़का जो लड़का अपनी माँ को भी छोड़ के आपको न्यू घर बना के दे रहा है, आप फिर उन्हीं नेपालियों को दे रहे जो नेपाली आपको उठा के ले, जो नेपालियों ने आपको फेम दिया, जो नेपाली में अगर आपको नेपाली ने एक दो वीडियो बना भी दे तो आपको क्या प्रॉब्लम ही हो गई? देखिए, आपको बनता है क्योंकि ट्रोलिंग बनती है आपकी, क्योंकि आपने उनकी माँ, जो बेटे को और माँ को जुदा किया, तो ये तो ट्रोलिंग बनती है। थोड़ी बहुत ट्रोलिंग कर भी ली तो इतना मसला है जो आप आगे से बड़ी गलत अल्फाज यूज करने लग गए।
अरसलान भाई, बात क्या है, देखें आप जिस तरीके से आपने देखा होना कि उस बंदे ने, उस लड़के ने, उसकी माँ ने, उस लड़के ने देखे रिलीजियस नहीं देखा आपका, ठीक है, रिलीजियस नहीं देखने के बावजूद की है, शादी करने के लेके आए हैं। आपको चाहिए कि भाई उसकी माँ को उसके साथ रखे भाई, उसके एक बेटे के, मुझे पता है कि भाई दुख क्या होता है, एक माँ पे कैसे गुजरती है जब पाल पोस के पैदा करके एक बेटा अगर चला जाए, उसको छोड़ के चला जाए, तो उसके ऊपर कैसे बीतती है, कैसे दिन चले जाते हैं, ये मुझे पता है। आप देख लें यार, कोई भी माँ बर्दाश्त नहीं करेगी, कोई भी लोग इस तरह बर्दाश्त नहीं करेंगे। पूरी ज़िंदगी माँ खिदमत करें, उसको बड़ा कर लें, उसको पाले, पढ़ाए लिखाए, सब कुछ करे, एंड में आके उसकी जो लड़की है, बाहर से आई हुई लड़की, इस तरह उठा के उसकी माँ को अलहदा करे। और भाई मैं समझता हूँ कि नेपाल के लोग बहुत अच्छे लोग हैं, उन्होंने उनको ट्रोलिंग नहीं की, उनको तो और करना चाहिए।
वो तो कह रहे वीडियो बना रहे हो आप, मेरे पैसे कमा रहे हो, ये ऐसे बात काफी
भाई और इसको डिफेम करो, इसको डिफेम करना चाहिए, इसको अनफॉलो कर देना चाहिए, अनसब्सक्राइब कर देना चाहिए। इसको लग पता जाए कि डिफेम किसे कहते हैं। इसको डिफेम करेंगे, इसकी तब अकल ठिकाने आएगी। ये खुद माफ़ी नहीं मांगेगी, मेरा नाम मिटा देना आप।
मतलब इससे कहना चाहिए कि यार सोशल मीडिया जिस तरह आपने बातें की, इसलिए सोशल मीडिया पे आप माफ़ी मांगे, पूरे नेपालियों से माफ़ी मांगनी चाहिए आपको।
बिल्कुल माफ़ी मांगनी चाहिए, 110% माफ़ी मांगनी चाहिए। माफ़ी मांगेगी फिर इसको जाके जान छोड़नी चाहिए। अगर जब तक माफ़ी नहीं मांगती, मैं मैसेज है नेपालियन पीपल से, नेपाली दोस्तों से, जो कि हमें बहुत प्यार दिखाते हैं हर फील्ड में। आप देख लें, जब हमारे कोई मसाइल होते हैं तो सबसे पहले हमारे नेपाल के दोस्त हमारे साथ खड़े होते हैं। क्रिकेटिंग फील्ड्स के ऊपर भी हमारे साथ वो खड़े होते हैं। मैं समझता हूँ कि यार उनको माफ़ी जब तक नहीं मांगती तब तक इसके ऊपर रोस्टिंग वीडियोस बनाओ, इसको रोस्ट करो, डिफेम करो, इसको अनफॉलो करो, इसको लग पता जाएगा खुद माफ़ी नहीं मांगेगी, मेरा नाम मिटा देना।
देख अलीजा, तेरे लिए मैं अच्छा से बोल रहा है, समझा? तू बोला है ना नेपाल के बारे में कि मैं नेपाल को फेस्टिवल नहीं मानेगा, कुछ नहीं मानेगा, तुमको मानना ही पड़ेगा। अगर नेपाल देश में रहना है, हमारे मुल्क नेपाल में, तो आपको हर एक चीज हमारे नेपाल का जो भी फेस्टिवल होगा, जो पबनी त्योहार हम लोग का आता है, चाहे हिंदू भाई का है, बुद्धिस्ट भाई का है, क्रिश्चियन भाई का है, हमारे मुल्क में सबका एक ही जैसा रिस्पेक्ट है, सबको रिस्पेक्ट हमारा मुल्क करता है। वेलकम है, तुम पाकिस्तान से हमारे मुल्क में है, तुम्हारा वेलकम है। ये बात नहीं बोलो तुम, क्यों नहीं बोलो? तू अल्हम्दुलिल्लाह बोलता है, ये बात से मुसलमान को टारगेट कर रहा है तुम लोग। आज के बाद तुम्हारा कोई वीडियो में अल्हम्दुलिल्लाह का शब्द नहीं निकलना चाहिए। आज तुम निकाला, इसके बाद क्या वो बोलेगा ना, फिर तुमको समझ में आ जाएगा मैं क्या बोल सकता है। ये भी याद कर लेना। नेपाली तुमको स्टार बना देना, ठीक है। तुम बोलता है ना नेपाल का टिकटॉक तुम मेरे चलता है, मेरे वीडियो पे 5 मिलियन व्यूज आ गया ना, मैं तुम्हारे साथ तुम्हारा वीडियो नहीं बनाएगा। तुम्हारा जैसे कितना तुम्हारा सपोर्टर में पामर लगा ले, पूरा पामर लगा दिखा।
सामाजिक सञ्जाल भनेको विश्वको जुनसुकै ठाउँबाट पनि, विश्वको जुनसुकै एरियाबाट पनि हेर्न सकिने चिज हो, जो अहिले ब्रह्माण्डको बम बनेर निक्लेको छ, जो कि सामाजिक सञ्जाल। यसलाई नेपालमा चाहिँ यसलाई मिसयुज मजाले गरिएको छ र यसको लागि चाहिँ धेरै व्यक्तिहरू परेसान छन्, धेरै व्यक्तिहरूको, धेरै चेलीबेटीहरूको चरित्र हत्या भएको छ सामाजिक सञ्जालले गर्दा र सामाजिक सञ्जालले धेरै अराजकता मचाएको पनि छ। र अहिले यो तत्काल चल्दै गरेको एउटा यो पाकिस्तानी केटीले जुन नेपालको बारेमा चाहिँ एउटा समस्या देखा परेको छ, त्यो समस्याले गर्दा टिकटकमा चाहिँ एउटा साइबर ग्रुपहरू बनेर जुन पाकिस्तान दुबईबाट चलाइएको छ र तिनले चाहिँ के गर्दैछन् भने हाम्रा जति पनि नेपालमा भएका छोरी चेलीहरू उसको विरुद्धमा बोल्छन्, एलिजाको विरुद्धमा, उसको ग्रुपले चाहिँ सबैको आइडी चाहिँ हटाउँदैछ। र एउटा ग्रुप यस्तो छ कि आमा दिदी बहिनीको गाली गर्ने र लास कुदाउने, दुनियाँ नाना थरी गरेर चाहिँ तपाईँको फेक आइडीबाट लास कुदाउने ग्रुप यति छ कि सायद 3 महिनाको बच्चालाई पनि छोडेका छैनन्। तपाईँको माला लगाएर, फुलमाला लगाएर प्रधानमन्त्री कसैको छोडेका छैनन्, देशका नेता, पब्लिक, त्यो भित्र टिकटकमा अब एउटा हुन्छ नि त लोकतन्त्रमा आफ्नो अधिकार त्यहाँ बोल्न पाउँछ नि, त्यो स्वाटै उडाइदिने क्या। ठुल्ठुला छन् अहिले यी जुन होस्टरहरू, यी होस्टरहरू र यी ठुला ठुला लेभलका आइडीहरूले यो मचाइराखेका छन्। यी जति पनि यो लेभल भनेको के हो, यो राज्यले बुझ्नु पर्यो। र यो लेभल अनि यो होस्टरहरू जो यी अपराध काम गर्छन्, जुन अहिले यो आयुष र एलिजाको भित्रमा बसेर यी केही होस्टर र केही ठुला लेभलका आइडीहरूले चाहिँ आएर जुन सामाजिक सञ्जालमा अराजकता मचाउँदैछन् र मान्छेका फोटाहरू राखेर चाहिँ जुन तरिकाले कुदाउँदैछन्, चेलीबेटीहरू सामाजिक सञ्जालमा रोइराखेका छन्, कलेजका भाइ बहिनीका बनाइदिएका छन्, 3 महिनाका बच्चाका बनाइदिएका छन्। हाम्रा त चलो, हामीलाई त यो क्यामेरा यो भित्र हामी त पस्नु नै पर्छ, हामीलाई कुरा भएन। आत्महत्या गर्नेसम्म प्लानिङ बनाइदिएका छन् भने म के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूले यो सामाजिक सञ्जाल सबैभन्दा धेरै ध्यान दिने भनेको प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीज्यू हो। यो तत्कालीन यो अराजकता रोक्नु पर्यो र यी व्यक्तिलाई कारबाही गर्नु पर्यो र टिकटकमा यी जति पनि फेक आइडी बनाएर चाहिँ टिकटकमा जुन त्यो एउटा मान्छेलाई त्यो दुनियाँ नाना थरी बनाइदिएका छन् नि, त्यो हेरो कि त्यो टिकटक हेरिसक्नु छैन, बाबुआमा दाजुभाइ दिदीबहिनीहरूलाई घिन लाग्न थाल्यो। यो चाँडोमा चाँडो 5 दिनभित्रमा यो हटाउनुपर्छ राज्यले सामाजिक सञ्जालबाट। यी कहाँ बसेका छन्, यिनले केबाट खोलेका छन्, त्यो इमेलबाट खोलिया छन् कि फेसबुकबाट खोले, आइडी जति पनि खोल्न मिल्छ। यिनी भन्छन् हामी विदेशमा छौँ, केही गर्न सकिँदैन, तर धेरैलाई त राज्यले पकडी पनि सकेछ। यो तत्काल राज्यले ल्याउनुपर्छ। हामीले आवाज उठाइराखेका थियौँ र आजभन्दा 15 दिन अगाडिदेखि तपाईँको सामाजिक सञ्जालमा युट्युब होस्, जोसुकै होस्, अराजकता मचाउने, कसैको धर्मप्रति, आस्थाप्रति, कसैको चरित्र हत्या गर्ने, कसैलाई चाहिँ गाली बेजती बोल्ने सम्पूर्ण आफ्नो तरिकाले चाहिँ टिकटकले कारबाही गर्छ र यो चाँडोमा चाँडो गर्नु पर्यो। टिकटकमा यो जुन हामी राम्रोसँग गफ गरेर एउटा देश र राष्ट्रको कुरा गर्दाखेरि यो जुन एउटा रिपोर्ट जान्छ ठुलो ठुलो लेभलको आइडीले आएर, टिकटकले त्यो सुनेर किन त्यो पहिला हाम्रो भिडियो हेर्नु पर्यो। टिकटकले पनि नेपालमा अफिस खोलेको छ फेरि है, टिकटकले पनि हेर्नु पर्यो। मेरा आइडी 31वटा ब्यान्ड भएका छन्, यी सब खोल्नु पर्यो नेपाल टिकटकले। किनभने म के बोलेर गएको छ त, हामी त त्यस्तो बोल्दैनौँ, हामी त टिकटकमा राज गर्न आएका हौँ, यस्ता अराजकतालाई चाहिँ पक्रेर राज्यको जिम्मा लगाउन आएका हौँ भने हामी के भन्दैछौँ भने सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो गृहमन्त्रीज्यू र सामाजिक सञ्जाल साइबर प्रेस काउन्सिल सम्पूर्णले यो चाँडोमा चाँडो, अब भुइँ त सफा हुँदैछ, अब सामाजिक सञ्जाल पनि सफा गर्नको लागि केही होस्टरहरूलाई पनि पक्रिनुपर्छ। यो राज्यले हेर्नुपर्छ टिकटकका होस्टरले के के गरिरहेछन्, यिनले काहीँ कतै केही भित्रभित्र त तपाईँको यो जे पनि हुँदैछ मान्छे मार्ने प्लानिङ गरिदिन्छन्, टिकटकभित्र ग्रुप बनाइदिन्छन्, ठोक ठोक भन्छन्, हानिदिन्छन्, तपाईँको घर घेर्न आइदिन्छन् भने यो चिज राज्यले हटाउनुपर्छ। यसको खबरदारी गरेका छौँ। प्रत्येक टिकटकमा अपराध काम गर्ने भाइ बहिनीहरूले बुझ्नु, जसले अपराध गरेको छ तिमीहरू नजिकिँदैछौ, तिमीहरू दाल रोटी राज्यको खाएर भित्र बस्छौ, कति फाइन तिर्छौ, कति बस्छौ थाहा छैन। अब जसले तिमीहरूले ती फोटा कुदाएका छौ तिमीहरू कोही पनि रहनेवाला छैनौ। याद गर, राज्यले चाँडोमा चाँडो तिमीहरूको व्यवस्था गर्छ।
फेरि यो पाकिस्तानीको पोइले एउटा काण्ड लिएर आएछ त। यो पाकिस्तानीको पोइले के भनेछ थाहा छ? तपाईँहरू नेपाली दाजुभाइ दिदी बहिनीहरूले जसले पनि टिकटक लाइभ होस्टिङ गर्नुहुन्छ नि, विशेष गरेर टार्गेट तपाईँहरूलाई छ है यो कुरा। के भनेछ भनेदेखि मैले कमाएको रिस गर्ने, तिमीहरूले सक्छस् भनेदेखि 2 वर्षभित्रमा 2 करोड 3 करोड कमाएर देखा, घर किनेर देखा, गाडी चढेर देखा अरे। ओए पाकिस्तानीको पोइ, तँलाई त्यो 3 करोड पैसा कसले दिएको? कसले दिएको? नेपाली दाजुभाइले नै दिएको हो नि त, होइन? नेपाली दाजुभाइलाई त्यस्तो भन्ने, तैँले च्यालेन्ज गर्ने, तैँले कमाएर देखा न, पसिना बगाएर कमाएर देखा के पाकिस्तानीको पोइ।
मलाई त पहिला पहिला त यो केटा त यति सानो उमेरमा प्रगति गर्यो, राम्रै लाग्थ्यो, ठिकै लाग्थ्यो कि अहिले त पटक्कै मन परेन के मलाई त यो त। यसको थुतुनो पनि जस्तो यसको पाकिस्तानी कि छ नि, त्यस्तै कैँची जस्तो चल्ने रहेछ के। त्यस्तो च्यालेन्ज गर्ने हो नेपालीलाई? त नेपाली त धनी भएको नि नेपालीहरूले तँलाई भिख दिएर हो। भिख मागेर बस्तिस् नि 24 घन्टा, स्वास्नी यति यति मुख छोप्ने, नाकको ठुँडो नदेखाउने, थुतुनो नदेखाउने, अनि पोइले चाहिँ ए नेपालीलाई बेकुफ बनाई बनाई चाहिँ जानी नजानी नेपाली सिकाउने बोल्न, हिन्दी बोल्ने गरेर धुतेको पैसा हो सबै। भिख मागेको, तँलाई भिखमा मिलेको पैसाले किनेको गाडी बङ्गला हो के त्यो। त त्यति ठुलो कुरा नगर, च्यालेन्ज नगर के नेपालीहरूसँग, बुझिस् नि? नेपालीकै पैसा खाएर होइन नेपालीसँग च्यालेन्ज गर्ने, जुन थालमा खायो त्यही थालमा छेद गर्ने तैँले लाज हुँदैन अलिकता पाकिस्तानीको पोइ? अनि नेपाली दाजुभाइहरू सुन्नु के, तपाईँहरू सबैजना दाजुभाइ दिदी बहिनीहरूले यसलाई, यसका लोग्ने स्वास्नीलाई अनफलो अभियान चलाउनुहोस् त। तपाईँहरूले अनफलो अभियान चलाएर सबले अनफलो गर्नुहोस् त। तपाईँहरू तिनीहरूको लाइभमै नजानु न। तपाईँहरूलाई किन हो त्यसको लाइभमा जानुपर्ने, अझै पनि गिफ्ट फाल्ने? तपाईँहरूलाई अलिकता पनि नेपाली भएको ऊ छैन? नेपालीलाई त्यस्तो गाली गर्दा तपाईँहरूको चित्त दुखे छैन? तपाईँहरूलाई मन दुखे छैन? एउटा कहाँ न कहाँको पाकिस्तानी आएर नेपालमा आएर त्यस्तो भन्दाखेरि तपाईँहरूलाई अलिकता पनि नेपाली हो भन्ने लाग्छ भने तपाईँहरू त्यस्तोको लाइभमा नजानुहोस् के। होइन, त्यसको थोपडामा छ के? थोपडामा छ तिनीहरू दुईजनाको के छ त्यस्तो थोपडामा त्यो झुम्न पर्ने कारण? तिनीहरूले के गर्छ? एक्टिङ गरेछ। कलाकारलाई बरु मान्नुपर्छ के, कलाकारले त हँसाउँछन्, रुवाउँछन् होइन, तिनीहरूलाई हेर्ने हो के। यस्ता मगन्ते भिख मागेर बस्नेहरूले अझ ठुलो कुरा गर्ने, यस्ताको लाइभमा जाने, अझ आफ्नो घर परिवारलाई छोराछोरीलाई नपठाई नपठाई राखेको पैसा जति सबै यिनीहरूलाई लुटाउने सबै। यिनका पाकिस्तानीका लोग्ने स्वास्नी तपाईँहरूलाई काम लाग्दैन के दुःखमा? तपाईँहरूले किन नबुझ्नु भएको हो? तिनीहरू काम लाग्दैन नि, जस्तो भए पनि आफ्नै घर, आफ्नै परिवार, आफ्नै छोराछोरी काम लाग्छ आपत र विपदमा त। त्यो पैसा आफ्नो छोराछोरीलाई पठाउनुहोस् न, बुढाबुढी भएको बाबुआमालाई पठाउनुहोस्, फलफुल खान्छन्। छोराछोरीलाई भने जस्तो स्कुलमा पढाउनुहोस्, लेखाउनुहोस्, भोलि त्यो छोराछोरीले पाल्छ। दुलैलाई भने जस्तो लाउन दिनुहोस्, त्यो दुलैले भोलि बुढेसकालमा स्याहार सुसार गरेर तपाईँलाई हेर्छ के। नेपाली दाजुभाइहरू पनि कति बढी भएको तपाईँहरूलाई पैसा, 24 घन्टा खटेर कमाएको पैसा तपाईँहरूले यस्तालाई नफाल्नुहोस् त, यस्ताको लाइभमा बन्द गर्नुहोस् के। तपाईँहरूलाई अलिकता पनि इख छैन, तपाईँहरूलाई अलिकता पनि मन दुखेको छैन आफ्नो नेपालीलाई त्यस्तो गाली गर्दाखेरि, त्यस्तो भनेर त्यस्ता नराम्रो शब्दहरू के भन्न बाँकी राखिर हिजडाहरू भनेर भनी त्यस्तो नराम्रो शब्द बोलिछे के। त्यस्तो भनेर पनि त्यस्ताको लाइभ हेर्न जाने जनतै बेकुफ छन् के। जनतैलाई खालि गाली खान मन पर्छ, जनतालाई राम्रो कुरा मनै पर्दैन के, राम्रो गरेको मनै पर्दैन। अनि खोजी खोजी जाने, अनि त्यहाँदेखि तिनको भाउ नबढेर के बढ्छ त? अझै कति थोक भन्छ के त्यसले। यसरी नै तपाईँहरू लाइभमा जानुहोस्, गिफ्ट गर्नुहोस्, अझ त्यसको मुखबाट तपाईँहरूले कति कुरा सुन्न छ सुन्दै गर्नु है, तपाईँहरूले अझै सुन्दै गर्नुहोस्। तपाईँहरूलाई अनफलो अभियान चलाउनुहोस्, तपाईँहरूले यसको लाइभमै नजानु, यिनका लोग्ने स्वास्नीको लाइभमै नजानुहोस्। तपाईँहरू गिफ्ट फाल्दै नफाल्नुहोस् न, किन फाल्नुहुन्छ तपाईँहरूले गिफ्ट? हँ? यिनीहरूको गुलाम बन्न पर्ने कारण के छ तपाईँहरूलाई? के छ त्यस्तो? के छ यिनीहरूको थोपडामा? त्यो थोपडा हेर्न जान पर्ने? थोपडा त सबैको छ त, त्यो थोपडाले खाना दिन्छ? त्यो पाकिस्तानीको पोइको थोपडाले तपाईँहरूलाई खाना दिन्छ? अनि त्यसको थोपडाले तपाईँहरूलाई खाना दिन्छ? त्यसै त भनिन्छ, आइस र और एलिजे के कारण से इनके घर में रोटी चलती है अरे, रोजी रोटी चलती है अरे। त्यो भन्दाखेरि तपाईँहरूलाई अलिकता पनि चित्त दुखेन? तपाईँहरूलाई मन दुखेन? अझ जाने त्यस्तोको लाइभमा? आज त मलाई त त्यो भिडियो हेर्दाखेरि मलाई यति रिस उठ्यो। हेर्नुहोस् होला तपाईँहरूको भिडियोमा, तपाईँहरूको टिकटकतिर नि आइसकेछ त्यो भिडियो। मैले भनेको तपाईँहरूलाई विश्वास नलागे हेर्नुहोस्, तपाईँहरूलाई च्यालेन्ज गरिराखेछ। हामी त के, हामी लाइभ नि त्यति बस्ने मान्छे पनि होइन, होइन, हामीलाई त त्यति, तर पनि मलाई दाजुभाइलाई भन्दाखेरि, दिदीबहिनीहरू लाइभ चलाएर बस्नुहुन्छ नि, उहाँहरूलाई भन्दाखेरि मलाई चित्त दुख्यो के, नेपालीलाई छोएर बोल्दाखेरि चित्त दुख्यो के, त्यसले च्यालेन्ज गर्दाखेरि चित्त दुख्यो के। नेपालीले भिख दिने, तपाईँहरूले भिख दिनुभयो, तपाईँहरूले नै गाली खाइराख्नु भएको छ के। त्यो भन्दाखेरि मलाई बर्दाश्त भएन र मैले यो भिडियो बनाएको है।
त्यो सबै खोज्नु होइन, तर त्यो गरी खान भाँडी नखोज्नु भनेर। भगवान्, यो तिमीले गरी खान भाँडी खोज्दैन के गर्न खोजेको? बिचराहरूलाई यही बाहेक, यही भिख माग्न बाहेक अरू के आउँछ भनेको? यसले जिन्दगीमा मेहनत गरेर 5 रुपियाँ कमाएको छैन। तपाईँले के गरिदिएको यस्तो? गरी खाने भाँडै खोज्दैन हुन्छ त बिचराहरूसँग? मलाई त के भन्नु, म त कस्तो रुनु मन लाग्यो क्या, आँसु नि कस्तो आउँदैन यार, यो नाकबाट आँसु नि झरे यस्तो बेलामा त है, खतरा हुन्थ्यो होला नि त। भगवान् यस्तो गर्नु हुँदैन कि बिचराहरूको गरी खानु भाँडी भनेको यही हो। अब बिचरा कहाँ जान्छन् के गर्छन् त अब यो, तर हुन नि हो होइन, तर यिनीहरूले त्यो उस हो नि त। अब यिनीहरूले आफैले मेहनतले यत्रो बनाएको थियो होइन, नेपालीहरूको केही सपोर्टै थिएन क्या। जस्ट यसमा चाहिँ त्यो नेपालीहरू जो जसले सपोर्ट गरेको थिए उनीहरूले हात झिकेको मात्रै हो क्या। अब यिनीहरूले जो जो नेपाली सपोर्ट गरेको थिए नेपालीहरू गए, अब जति छ यिनीहरूको मेहनत मात्र बाँकी छ क्या। अब हाम्रो राउटे र इन्टरनेसनल बुहारीले चाहिँ के बुझ्नुभयो होला भने मलाई चाहिँ के लाग्छ भने उहाँको औकात के हो भन्ने बुझ्नुभयो होला क्या। औकात त औकात क्या औकात बुझ्नुभयो होला नि होइन। तपाईँहरूको औकात त्यही हो क्या, नेपाली बिना नेपालीहरूले छोडेर मात्र के गएको थिए, तपाईँ आफ्नो औकातमा भुइँमा ग्राउन्ड फ्लोरमा भन्छन् नि, भुइँमा आउनुभयो। अझै ठुलो कुरो अझै एटिट्युड बाँकी छ के अरे हम्बिल्ला के अरे हम्बिल्ला घर छ के भन्छ हबिबिल्ला घर छ अझै होइन क्या, यस्तै के थियो, हबिबिल्ला पैसा छ, हबिबिल्ला के अरे के के टिकटक छ, हबिबिल्ला यो छ त्यो छ, हबिबिल्ला अब तिमीहरूसँग मेरो फलोवर जतिको आइडी छ, मेरो जति फलोवर बनाएर देखाओ, मेरो जति फलोवर भएको आइडी छ तिमीहरूसँग, तिमीहरूलाई अब यो चाहिँ अब मेरो जति सपोर्टर छ, हम्बिल्ला गाडी छ घर छ, हम्बिल्ला अब तिमीहरूसँग एउटा भिख माग्ने कटोरा छैन होला, एउटा भिख माग्ने कटोरा चाहिँ म जापानदेखि तिमीहरूलाई पठाइदिन्छु है। अब तिमीहरू जस्तो स्ट्यान्डर्डको सुनको चाँदीको त सक्दिनँ होइन, अब तिमीहरू त स्ट्यान्डर्ड पऱ्यो, मैले पित्तलको चाहिँ पठाइदिन्छु है। तँ दुइटाको लागि होइन एक एकवटा हुन्छ नि भिख माग्ने, नभए अब दुईजना त एकदम मिलेको जोडी हो क्या हो। तिमीहरूलाई चाहिँ म एउटा ठुलै कचौडी नै पठाइदिन्छु क्या है, कचौडीले पुग्छ पुग्दैन न अरू पनि पठाइदिन्छु। अब साँच्ची अहिले त रुमाल पुस्ने के अरे आँसु पुस्ने रुमाल पनि छैन होला, आँसु पुस्नको लागि रुमाल नै पठाइदिन्छु है, चाहिन्छ भने भन हो, एकदम इम्पोर्टेन्ट। अब तिमीहरू त अब सुनको अब हिरा टाँसिएकोले पुस्छौ होला, त्यत्तिको त छैन हामी अब होइन। अब यसो थाङ्ना साङ्ना च्यातेर यताउति पठाइदिउँला तिमीहरूको लागि, चाहिन्छ भने भन हो। औकात देख्यो, औकात के हो तिमीहरूको औकात? अब गरी खाने भाँडो त हिँड्यो त के गर्छ अब? अब त्यही घरको जुन अहिले घर बनाएको छ नि त्यसको अगाडि गेट छ, त्यहाँ बस्नु, म यताबाट कटोरा पठाइदिन्छु अनि भिख माग्नु है त।
आयुष अलिजेको हेटरहरू अलिजेको टिकटक अकाउन्ट पर्मानेन्टली ब्यान्ड भयो भनेर खुसीले बुरुक बुरुक उफ्रिँदै भिडियो बनाउँदा हालिँदो रहेछ क्या। हेटर्सहरू तिमीहरूको लागि ब्याड न्युज छ क्या। खासमा टिकटक अकाउन्ट ब्यान्ड भएको होइन, डिएक्टिभेट हानिदिएको हो क्या एलिजे नानुले, तिमीहरू जस्तो हेटर्सहरूबाट बच्नको लागि। देखिस् कति बाटो रहेछ एलिजे, उल्लुको पट्टाहरू क्या उल्लु भइदिरहेको।
आयुष र एलिजेले गर्दा चल्छ होइन, तिमीहरू दुईटा भाइ बहिनीले गर्दा नेपालमा टिकटक चल्छ, किनकि अरूले केही जानेकै छैनन्, जे जानेका छन् तिमीहरूले मात्रै जानेका छन् होइन। वास्तवमा मैले बहिनी होइन तिमीलाई एकदम रेस्पेक्ट गर्छु, सबैले तिमीलाई नेपालमा रेस्पेक्ट गरेका थिए, सायद अब गर्दैनन् होला, किनकि तिमी जराबाट पलाकिरहन्छौ, पातबाट पलाकिरहेछौ, पात एकछिन हरियो हुन्छ त्यसपछि ओइलाएर झर्छ नि, त्यस्तै तिमी आफै झर्दैछौ तिम्रो घमण्डले। तिमीले सोचेकी छौ जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, अलि बढी भएन। हिजडे लोग, तुम लोग मेरा भिडियो डाल के रोजी रोटी चल रहा है, रोजी रोटी हाम्रो होइन तिमीहरूको चलिरहेछ यस्तो बोलेर, बुझ्यौ? हामी त जागिर गरेर खान्छौँ, घर हे गाडी हे। मान्छु मैले दुई चारवटा घरको चुलो तिमीहरूले सहयोग गरेर, त्यही पनि टिकटकबाटै आएको पैसाले तिमीहरूले सहयोग गर्यौ होइन, तर सबै पुरै जनताले गर्दा तिम्रो घर पनि त्यही जनताले गर्दा किनिएको र तिम्रो घरको चुलो जनताले गर्दा किनिएको, यो चाहिँ स्योर पक्का कुरा हो। क्या उखाड लोगे क्या करोगे बहिनी? नेपाली समाजले तिमी एउटा पाकिस्तानी भएर पनि होइन, नेपाली समाजले नेपाली बुहारी भनेर कस्तो गर्वका साथ तिमीहरू दुइटालाई माया गर्थ्यौ क्या, आज त्यसको फल यही दिएको हो। वास्तवमा तिमीहरूलाई एउटा प्रेम जोडी भनेर नेपालीले माया मात्र गरेको के, नत्र तिमीहरूमा कला केही पनि छैन के। मैले बरु हँसाउँछु होइन, ममा हँसाउने कला छ होइन, तिमीहरूमा त त्यति कला पनि छैन के। बोलेर तरकारी किन्न गएका, फ्लाइटमा हिँडेका बोलेर भिडियोले कमाएको हौ के, बुझ्यौ नि? यति धेरै नखोका यार, हामी नेपाली, हामी नेपाली हुनुमा गर्व लाग्छ होइन। यसै त म पनि तिम्रो मामा, तिम्रो आयुषको मामा अभिषेकको एकदम मिल्ने साथी पनि हो यार, दोस्ती पनि छु अभिषेकको होइन।
तर तिमी आज जुन बोलेका यिनी शब्द छन् नि, क्या उखाड़ लोगे, क्या करोगे, 2 साल से मैं इधर ही हूँ, मेरा घर है, गाडी है, वाह, यही दिन देख्न थियो। Thank you so much. अझै अस्तिको एउटा कुरा थियो नि आमाको विषयमा, यो यो बोलेको, ऊ गरेको, त्यसमा पनि मैले घरको कुरा हो, डजन्ट म्याटर भनेर त्यो कुरालाई पनि मैले त्यति भित्र सोचेको थिइनँ। जब आज यो तिम्रो भिडियो देखेँ नि, साह्रै मन दुखो क्या, साह्रै नै मन दुखो क्या। यतिसम्म नसोच बहिनी, जसले गर्दा आज तिम्रो घर र गाडी किनेर जुन त्यही छतमा गएर जुन भिडियो बनाएर हालेकी छौ नि, हो त्यो यिनै नेपाली जनताले गर्दा भएको हो कि तिम्रो, बुझ्यौ? त्यो नबिर्स कहिल्यै पनि, अतीत बिर्सनु हुँदैन कहिल्यै पनि, बुझ्यौ? हस् त, धन्यवाद, धेरै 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 धन्यवाद बहिनी, तिमीले जे सोच्यौ होइन, हुन त के हो भन्थे त्यो अहिले खुलाइन। Thank you so much Elize बहिनी।
होइन, यो पाकिस्तानको मान्छेहरूले कति हेपेको के नेपालीलाई, अनि यो एलिजाले के भन्न खोजेको? ल बुहारी आए भएर आयो ठिक छ होइन, होइन हिछोडा र अङ्कल हे आन्टी हे के रे हिछोडा हे रे, तिम्रो अनुहार हेर्ता है हाँ एलिजे, बुहारी नानी भएर आता है, तिम्रो अनुहार हेर्ता है, what look like your face होता है, पहिला घुम्टो सर्लक्कै लाउता है, आता है सानो बाबु आयुषलाई पुरा फसाता है, अनि अहिले चाहिँ नेपालीहरूले हिचोडा हिछोडा भन्दा है, तिम्रो अनुहार त ठ्याक्कै नै हिचोडा जस्तै होता है। हिचोडा होता है भने पनि हाम्रो सानो आयुष नेपाली बाबुलाई तिमीले फसाता है। हिन्दी धेरै मलाई आता है, भा परेको भैँसी मुजी होता है, यति ठुलो अनुहार होता है है, नेपालीहरूले साह्रै मान्ता है पाकिस्तानी केटीको उहाँ परेको चाहिँ। नेपालीहरू पाकिस्तानीसँग बिहे गर्ता है त लामो लामो होता है र गोता है भन्ता है। मेरो म हिन्दीबाट यसरी बोल्ता है, नेपालमा अब तिम्रो अनुहार नाक देखाता है, नेपाली हिचोडा होता है। रियलमा हिचोडाहरू को को छौ? रियल हिचोडाहरूले चाहिँ गएर एलिजालाई तिमीहरूको हिचोडा देखाऊ। हिचोडा होता है नेपाली त, अनि तिम्रो थोपडा चाहिँ हिचोडा जस्तो नहोता है, मजाले ऐना हेर्ता है त। बिचरा आयुष बाबुलाई पुरै फसाएर आमामा अझ अब ठिकै होला, अब पुरा तिमीहरूले भन्दा चाहिँ टिकटक नेपालमा चलेको रे। आमामामा लाज घिन पसेका यो पाकिस्तानी केटीहरू के साह्रो नापेको हौ? हँ? फेरि पाकिस्तानी केटीहरू देख्दा के साह्रो नेपालीहरू आमामामा अझ ग्रुप ग्रुप भएर नेपालीहरूलाई नै अब रिप लेख्दै हिँड्छन्। ओ है, ठुलो धुलो मैले पनि सुँघ्न पाउला भनेर होला, तिमीहरू यो के अरे झरेको भुत्ला पनि सुँघ्न पाउँदैनौ यो उसको धुलो। पहिल्यै कता कता यत्रो यत्रो भित्र टाउको छिर्लै टाउको छिर्ला। पाकिस्तानीलाई नेपाललाई बेचिरहेको छ, त्यति बुझाए दाजुभाइ दिदीबहिनीहरू, हेर्दै जावा, त्यत्तिकै पलायन हुन्छ है तिमीहरू। अनि नेपालीलाई गाली गर्ने कुनै तिम्रो अधिकार छैन है त, घुम्टो ओढेरै बस, नेपालीलाई गाली नगर, बुझ्यौ एलिजा? भन्नु केही छैन तँलाई।
आयुष र एलिजेले चाहिँ मलाई पैसा दिएर यो भिडियो बनाउन लाएको हो, अनि मैले बनाएको हो भने हजुरहरूलाई चाहिँ कसले पैसा दियो, कति पैसा दियो आयुष र एलिजेलाई यसरी गाली गर्नु भनेर, नेगेटिभ कमेन्ट गर्नु भनेर कसले पैसा दियो, कति पैसा दियो? आयुष र एलिजेले केही गल्ती नै नगरिकन यति धेरै गाली खानु परिरहेको छ। हजुरहरूलाई टन्नै पैसा दियो होला कसै कसैले, आयुष र एलिजेको दुश्मनहरूले, त्यही भएर हजुरहरूले यतिखेर आयुष र एलिजेलाई खेदिरहेको हो। कसले पैसा दियो त? यत्तिकै अरूलाई अब हुँदा त मलाई दोष लगाइदिए।